Hello friends, good afternoon, नमस्ते and welcome back to my video once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला and I am also doing good है। र आज चाहिँ फेरि घरबाट बाहिर निक्लेको छौँ काम परेर। र आज चाहिँ हामी आएको छौँ महावीर स्थान, अनुज र म। धेरै दिन बादमा अनुज चाहिँ यहाँ हुनुहुन्छ, म यहाँ छु। धेरै दिन बादमा चाहिँ महावीर स्थान आएको है। जसलाई चाहिँ थाहा छैन दार्जिलिङको मान्छेलाई, अरूलाई होइन। सो महावीर स्थानमा चाहिँ सबै कुरो सस्तो पाउँछ, सबै कुरो सस्तो पाउँछ। र धेरै वर्ष बादमा चाहिँ पुरै चेन्ज भएछ क्या। मलाई चाहिँ दिल्लीको त्यो चाँदनी चौकहरूमा सरोजिनीहरूको त्यो भिड हुन्छ नि, त्यसमा पुगेको जस्तो लाग्यो हो। म तपाईँहरूलाई देखाउँछु। यहाँ त सबै कुरो पाउँछ, पूजाको सामानदेखिको लिएर भाँडाकुँडा होइन, लुगा फाटा सबै कुरो एभ्रिथिङ पाउँछ र एकदमै सस्तो मार्केटभन्दा। र जसले बिजनेस गर्नुहुन्छ स्टार्टअप, तिनीहरूले चाहिँ यहीँबाट लानुहुन्छ सामानहरू। सो तपाईँहरूलाई म देखाउँछु महावीर स्थान चाहिँ कस्तो भएछ भनेर है त। साथी हो, हेर्नुहोस् न, सामान किन्नु आएको, आज नै पानी परेर चाहिँ बेहाल भइरहेको छ यहाँ बाहिर हो। एक घन्टा जस्तो हुन आँट्छ यहाँनिर सामान किनेर बसेको, अरू सामान पनि किन्नु पर्ने, किन्नु नै पाएको छुइनौँ पानी परेर। आज नै यस्तो पानी परेर चाहिँ बेहाल भइरहेको छ नि। तपाईँहरूलाई महावीर स्थान पनि देखाइदिउँ भनेको, खै यस्तो हिलो र ग्याच ग्याच भइरहेछ पानी परेर। यहाँ के गर्नु गर्नु भइसक्यो। यस्तो पानी परेर हेर्नुहोस् नि। यो चाहिँ अहिले चाहिँ हामी अलिकति ग्रोसरीको सामान किन्नु आएको थियौँ कि भित्र। यस्तो भइरहेछ हौ, बाहिर चाहिँ दोकानहरू छ, मजाले तपाईँहरूलाई देखाइदिउँ भनेको थिएँ। पानी हेर्नु न, पानी परेर बेहाल छ है साथी हो। र यहाँ चाहिँ हेर्नु न। र खासमा चाहिँ हामी चाहिँ सामान किन्नुको लागि चाहिँ रिलायन्स जाउँ भनेको थियौँ है, रिलायन्सबाट किन्छौँ हामी चाहिँ सधैँ। तर अब अलिकति यहाँनिर चाहिँ पूजाको सामान पनि किन्नु थियो भनेर चाहिँ अरू सामान पनि यहीँबाट लगेर जाउँ भनेको चाहिँ म चाहिँ सक भएँ, सुक भएँ। किन भन्दा चाहिँ रिलायन्सहरूभन्दा चाहिँ धेरै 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 नै कम्ती रेट हुँदो रहेछ महावीर स्थानमा हो। होलसेल रेट हुँदो रहेछ, एकदमै कम्ती लाग्यो मलाई चाहिँ हो। र रिलायन्सहरू जानु भन्दाखेरि चाहिँ मलाई चाहिँ यहीँबाट चाहिँ सामान किनेको फाइदा लाग्यो। किनभने रिलायन्समा चाहिँ के हुन्छ भने चाहिँ हामी ट्र्यापमा पर्छौँ नि, ट्र्यापमा के भन्छ मैले चाहिँ अहिले भर्खर मैले अनुजसँग बात मार्दै थिएँ। अब रिलायन्समा भने चाहिँ के हुन्छ, अरू पनि सामानहरू धेरै कुरा देख्छौँ नि त हामीले हो। र सबै कुरो उठाउँदा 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 चाहिँ बिल चाहिँ यति साह्रो ज्यादा पुग्छ कि अब यहाँ चाहिँ के भयो, टक्कै लिस्ट निकाल्यो, टक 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 किन्यो जे चाहिन्छ र बिल पनि अब कम्ती नै भयो है। र रिलायन्समा चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा ट्र्याप लाग्यो हो। मैले यति दिनमा चाहिँ अब सपिङ गर्दा चाहिँ नोटिस गरेको चाहिँ र मलाई चाहिँ लागेको अलिकति दुःख गरेर चाहिँ नि महावीर स्थानमा आएर चाहिँ घरको सामानहरू किन्नु चाहिँ एकदमै फाइदा हुँदो रहेछ है साथीहरू। साथीहरू हेर्नुहोस् त, हामी चाहिँ यहाँ जान्दैनौँ, तर हेर्नु न यहाँनिर सब कुरा पाउने यहाँनिर रहेछ, यो भित्र हो है। महावीर स्थानमा चाहिँ हेर्नु चाँदनी चौकहरू चाहिँ छ, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। यहाँ हेर्नुहोस्, यी महावीर स्थानमा चाहिँ यस्तो लेहेङ्गाहरू पनि पाउँदो रहेछ है, लेहेङ्गाहरू हो। यतापट्टि यस्तो सब शेरवानी यहाँ पाउँछ होला त अन्त। यहाँ हेर्नुहोस् है साथीहरू, महावीर स्थानमा चाहिँ यस्तो पाउँदो रहेछ यहाँ। हेर्नु त यहाँ, आम्मामा, चाँदनी चौकहरू चाहिँ छ यहाँ चाहिँ। सबै कुरा पाउँदो रहेछ हौ, लेहेङ्गा, भाँडा, बर्तन हो, सबै। आउँदैछ म कहाँ? हेर्नुहोस्, यस्तो साडीहरू पाउँदो रहेछ है। त्यही कारणले मार्केटमा नगएर चाहिँ यतातिर आउनुहोस् है तपाईँहरू पनि किन्नु छ भने चाहिँ, सस्तो पनि दामी पनि। अनुज, लेहेङ्गा। सो साथीहरू, अहिले चाहिँ अटो पनि आयो र पानी परेर चाहिँ यहाँ त भिड, यस्तो बिघ्न भिड कि फोन पनि चलाउनु मुस्किल हुँदो रहेछ त्यो भिड भएर हो। र खान भएर अटो पनि लिएर आउनुभयो, अब सामानहरू लगेर चाहिँ जाने। सो आजको लागि यति नै। Thank you for watching my video. र सस्तो चाहियो भने चाहिँ तपाईँहरू महावीर स्थान जरुर आउनु है ल। So bye bye and love you all and meet you the next